सम्पूर्णमा नमस्ते, म अजेन्द्र वाइबा तामाङ। यो दृश्य फिदिम नगरपालिका 4 र हिल्याङ गाउँपालिका 7 को सङ्गमस्थल भएर बग्ने हेवा खोलाको दृश्य देख्न सकिन्छ। आज साउन 4 गते चाहिँ बाढी आएर चाहिँ यसरी यो यहाँ होम पाइप थियो र होम पाइपभन्दा माथि चाहिँ यसरी पानी कुदिरहेको, बाढी कुदिरहेको दृश्य पनि हामी देख्न सकिन्छ। र यो होम पाइप रहन्छ भनेर हामी नसोचौँ पनि होइन, यो होम पाइप लगि नै सक्यो। र मेची राजमार्ग अन्तर्गत फिदिम ताप्लेजुङ सम्पूर्ण यातायात चाहिँ बन्द भइसकेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। सिङ्गो ताप्लेजुङ जिल्ला र पाँचथरको 3वटा गाउँपालिका लगायतको क्षेत्रलाई चाहिँ असहजता भइरहेको छ, भइ नै सकेको छ। र विशेष गरी एम्बुलेन्सको दृश्य देख्न सकिन्छ, बिरामी लिएर आएको। र यहाँनिर चाहिँ जिल्ला प्रहरी कार्यालय पाँचथरका सूचना अधिकारी रूपेश तामाङको टिम चाहिँ जुन एम्बुलेन्स को बिरामीलाई चाहिँ यहाँनिर चाहिँ उद्धारको लागि आइसक्नु भएको छ र उहाँको टिम चाहिँ खटिसक्नु भएको छ, पारिपट्टि पनि खटाइसक्नु भएको छ। र यो चाहिँ फेरि कसरी उद्धार गरिन्छ त भन्ने कुरा चाहिँ म यहाँहरूलाई अलिकति भिडियो मार्फत देखाउन चाहन्छु है। यहाँभन्दा तपाईँहरू अब बाटो बन्द नै भइसक्यो र यो तलतिर कुहिरो भएको ठाउँमा चाहिँ एउटा झोलुङ्गे पुल छ र झोलुङ्गे पुलबाट चाहिँ माथि हामी डाँडामा निस्किन सक्छौँ र त्यहाँबाट चाहिँ यो बिरामी पनि उद्धार हुनेछ। र तपाईँहरू पारिपट्टि अड्किनु भएको छ भने यहाँ तलतिर अलिक परतिर डाँडाबाट तलतिर एउटा झोलुङ्गे पुल छ, त्योबाट चाहिँ माथि तपाईँहरू यो टावर भएको ठाउँमा निस्किन सक्नुहुनेछ र त्यसरी चाहिँ हामी अब त्यही बाटो हुँदै यात्रा गर्न सकिन्छ। र यहाँनिर जुन दृश्य पनि देखिन्छ, पाँचथरको जिल्ला प्रहरी कार्यालय पाँचथरको प्रहरीको टिम यहाँनिर उद्धारको लागि चाहिँ अघि नै आइसकेको दृश्य पनि यहाँहरूलाई देखाउँदै जुन हेवा खोलाको ताजा अपडेट जानकारी दिँदै म अजेन्द्र वाइबा तामाङ यहाँहरूमा छुट्टिन चाहन्छु।